मधेसवादी दलहरू चाहिँ सरकार बिना रहनै नसक्ने उनीहरूको अहिलेसम्मको चरित्र देखिएको हुनाले उपेन्द्र यादवजी त माहिर हुनुहुन्छ, त्यसकारण समग्रतामा यो सत्ता बार्गिने हो। अब मलाई चाहिँ सरकारले चाह्यो भने, अझ काङ्ग्रेस र एमाले चाह्यो भने उपेन्द्र यादवजीको सहयोग बेगर, जसपाको सहयोग बेगरै अहिलेको अध्यादेश अगाडि बढ्छ। अब तराईमा अलिकति सन्तुलन ल्याउनको लागि सरकार विरुद्ध धेरै आक्रोशित पैदा नहोस् भन्ने हिसाबको लागि सकभर उपेन्द्र यादवजीलाई चाहिँ सरकारमा ल्याउँदा सहज हुन्छ। अब आन्दोलनै भइसकेपछि के हुन्छ भनेर हामीले अहिले अनुमान गर्ने कुरा भएन। अब मैले देख्ने त यदि हामी भू राजनीतिक अहिले चाहिँ बडा चपेटामा छौँ नि त, व्यवस्था परिवर्तनसम्मको स्थिति विकास हुन सक्छ। चीन र भारतले बङ्गलादेशबाट जुन भोग्यो नि, पश्चिमाहरूको इन्फ्लुएन्स देख्यो नि, अब बङ्गलादेशमा पनि सेटल गर्न खोजिरहेको जस्तो बुझी खबरदार भनेर मैले नेपाल मामिलामा त्यहीँ जोड्न खोजेको
भनेको यो अहिले भइरहेको घटनामा पनि बङ्गलादेशमा पश्चिमा शक्ति राष्ट्रहरूको हात छ भनिरहनु भएको छ।
हो, एक्ज्याक्ट। त्यो मात्रै होइन, बङ्गलादेशदेखि नेपालसम्म एउटा क्रिस्चियन क्षेत्र भनौँ, सकभर यहाँ राष्ट्र नै बन्छ भन्ने छ, म त्यसो चाहिँ भन्दिनँ, तर क्रिस्चियनहरूको इन्फ्लुएन्स बढाउनको निमित्त चाहिँ यो बेडलाई चाहिँ लिएको छ। उसको चिनको नेपालमा सुरक्षा मामिला हो, भारतको प्रभाव हो। त्यसकारण सकभर भारतले नेपालमा सुरक्षा र परराष्ट्र नीति लिन चाहन्छ। राजालाई नि, पूर्व राजा ज्ञानेन्द्रलाई त्यही प्रस्ताव गरेको बुझिन्छ, सुन्न चाहँदैनन्। त्यसकारण त जनताले बेला बेलामा चाहिँ मुक्का हान्छन्, झापड हान्छन् नि, होइन? कारण त त्यही हो। सामाजिक सञ्जालबाट आएको प्रतिक्रियालाई बरु सरकारले, राज्यले, नेताहरूले सुन्नुपर्ने ठाउँमा बन्दै गर्ने नियत। दलहरू अब यो यस्तो कडा व्यवस्था ल्यायो भने सरकारको विरुद्ध जो जो आउँछ त्यसलाई चाहिँ विभिन्न बाना लगाएर थुनेरै ठिक पार्छु भन्ने बुझिन्छ। लोकतन्त्रमा त्यो अब सम्भव हुन्न। जबकि त्यो बेलाको राजा जोसँग सेना थियो, सेना समेत भएको राजाले त कार्यान्वयन गर्न सकेनन्, बरु राज संस्था नै गयो भने अहिलेको नेपाली सेना यो दलहरूसँग कति वितृष्णा छन् भन्ने त अस्तिको बाढीमा देखियो। हामीले यो सामाजिक सञ्जाल ऐन पास गरेर जनतालाई नियन्त्रणमा राख्छौँ, हामी अनुकूल हुन्छ भन्ने जो यिनीहरूको हो, यो मेजर नेतृत्वहरूले चाहिँ आफ्नो घाँटीमा आफैले पासो तयार पारेको बास।
नमस्कार। आजको संवादमा हामीसँग हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
अब राजनीतिक रूपमा अहिले जुन 6वटा अध्यादेश सरकारले ल्याएको छ र त्यो अध्यादेश संसदमा अड्किएको अवस्थामा छ। अध्यादेशको विषयमा तपाईँको प्रारम्भिक टिप्पणी सुनाउनु पहिला।
अनि मुख्यतया अब यो अध्यादेशको विषयले धेरै चर्चा पाएको, विशेष गरी मिडिया काउन्सिल विधेयक र प्रहरी ऐनको विषयमा छ। अब यो अड्केको कारण त अब उपेन्द्र यादवजीको जसपाको राष्ट्रिय सभामा 3 सिट भएको कारण अब सरकारले अहिले सम्भवतः प्रक्रियागत रूपमै जबरजस्ती नगरौँ भन्ने हिसाबले नै अगाडि बढ्न खोजेको देखिन्छ। यद्यपि सरकारलाई सुविधा चाहिँ छ। यो उपेन्द्र यादवजीले विपक्षी दलको नेतृत्व गर्ने माओवादीले भने जस्तो राष्ट्रिय सभाबाट हामी फेल गराउँछौँ भन्ने जो छ, यदि सरकारले चाह्यो भने चाहिँ राष्ट्रिय सभाबाट पनि नअड्किने गरी पास गर्न चाहिँ सक्छ, त्यो विधि पनि छ संसदीय अभ्यासमा। तैपनि अहिले अब उपेन्द्रजीलाई चाहिँ सकभर सबै दलहरूलाई समेटेर लिएर जाउँ भन्ने चाहिँ सरकार पक्षको चाहिँ त्यो एउटा उसले बाटो लिइरहेको जस्तो बुझिन्छ। अब अहिलेलाई स्थगन गरेको छ के अरे, सम्भवतः अब जसपाको निर्णय यो सरकारले कुरिरहेको।
तर अब हामीले सुनेको चाहिँ के भने जसपाले चाहिँ आफ्नो मत निर्णायक भएको हिसाबमा उसले बार्गेनिङ गरिरहेको छ, उसले मधेस प्रदेशमा मुख्यमन्त्री मागिरहेको छ र सङ्घमा चाहिँ सम्मानजनक रूपमा चाहिँ उसलाई स्थान खोजेको भन्ने सम्मको चर्चा अहिले भइरहेको छ। तर जसपा नेपाल के भनिरहेको छ भने हामी सत्ता स्वार्थसँग यो विषयलाई जोड्दैनौँ भनिरहेको सुनिरहेको छौँ हामीले, होइन? तपाईँलाई के लाग्छ, यसमा यो बार्गेनिङको खेल भइरहेको हो कि साँच्चीकै जसपा नेपालले भनेको जस्तो हामी सरकारमा अथवा सत्तामा जाँदैनौँ भन्ने हो?
होइन, मुख्यतया अब मधेसवादी दलहरू सबैको अहिलेसम्म क्यारेक्टर हेर्ने हो भने त बार्गेनिङभन्दा बढी केही देखिँदैन। विशेष गरी क्षेत्रीयवादी दलहरू, मधेसवादी दलहरू चाहिँ सरकार बिना रहनै नसक्ने उनीहरूको अहिलेसम्मको चरित्र देखिएको हुनाले उपेन्द्र यादवजी त माहिर हुनुहुन्छ, त्यसकारण समग्रतामा यो सत्ता बार्गेनिङ हो। अब एउटा मुख्यमन्त्रीको माग मुख्य रह्यो भने केन्द्रमा चाहिँ उप प्रधानमन्त्रीसहित शक्तिशाली पद माग्नु उहाँहरूको चाहिँ सत्ता बार्गेनिङ, राजनीतिक बार्गेनिङ भन्दा अरू म केही पनि देख्दिनँ।
भनेको यो अध्यादेशले चाहिँ अब जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई चाहिँ उप प्रधानमन्त्री सहितको एउटा पदको सम्भावना बढ्दै गयो र यसैलाई देखाएर यही अध्यादेशको आफ्नो 3 सङ्ख्याको मतको जुन अङ्क भार छ त्यो देखाएरै दुई ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेता केपी ओली र शेरबहादुर देउवालाई उनले अब घुमाउन खोजिरहेछन्।
अब मलाई चाहिँ उपेन्द्र यादवजीले घुमाउन खोज्ने त स्वाभाविक भइहाल्यो होइन, जति सक्यो तर्साउने कुरा भएर आफूले बार्गेनिङ गरेर प्राप्त हुन्छ कि हुँदैन त्यो उपेन्द्रजीको कोसिस। मलाई चाहिँ सरकारले चाह्यो भने, अझ काङ्ग्रेस र एमाले चाह्यो भने उपेन्द्र यादवजीको सहयोग बेगर, जसपाको सहयोग बेगरै अहिलेको अध्यादेश अगाडि बढ्छ। त्यो अर्को प्रक्रियामा जानुपर्छ। जुन प्रधानमन्त्रीले नै भन्नुभयो यदि 90 दिनसम्म पनि यी अध्यादेशहरू पारित हुँदैनन् भने हामी अर्को बाटो अवलम्बन गर्छौँ भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो नि। त्यसकारण सकभर अब उपेन्द्रजीले भने जस्तो चाहिँ पावरफुल मन्त्रालय अब कति माग गर्नु भएको छ, अब त्यो हामीले बाहिरबाट हेर्दा उहाँहरूको त्यो छलफल भएको, बार्गेनिङ भइरहेको देखिन्छ। तर काङ्ग्रेस एमाले उपेन्द्र यादवलाई नै चाहिँ उहाँहरूले मागेको शक्तिशाली भनेको त मुख्य गरी अब गृहमन्त्री पाउने कुरा भएन। उपेन्द्र यादवजी पहिला कानुन मन्त्री हुनुभएको हो, अब कम्तीमा एउटा उप प्रधानमन्त्री सम्मान स्वरूप चाहिँ दिने हुनसक्छ। त्योभन्दा बाहेक अरू मन्त्रालयहरू अब त्यो उपेन्द्र यादव योभन्दा पहिला अलिकति अभ्यास आएको थियो नि, मधेसवादी दल चलाउनको लागि चाहिँ यो मेन पावरसँग डिल हुने किसिमको मन्त्रालय दिएको भने जसरी अब तराईमा अलिकति सन्तुलन ल्याउनको लागि सरकार विरुद्ध धेरै आक्रोशित पैदा नहोस् भन्ने हिसाबको लागि सकभर उपेन्द्र यादवजीलाई चाहिँ सरकारमा ल्याउँदा सहज हुन्छ भन्ने हिसाब हो। उपेन्द्रजीको चाहिँ एकदम बलपूर्वक शक्तिशाली पदै माग्ने यदि निर्णय उहाँको हो, पछि नहट्ने हो भने मलाई लाग्छ प्रधानमन्त्रीले भन्नुभए अनुसार यो अध्यादेश चाहिँ जसरी नै अगाडि बढ्छ, पास गर्छन्।
त्यो तपाईँले चाहिँ पास गर्ने जुन अर्को विकल्प के हो खासमा?
होइन, संसदीय अभ्यासमा चाहिँ हाम्रो यो संविधानमै व्यवस्था के छ भने अहिले प्रतिनिधि सभाबाट मानौँ बहुमतले त पास गर्न सक्छ काङ्ग्रेस एमाले। अब काङ्ग्रेस एमाले नै गरेन भने अब त्यो त कन्फ्लिक्ट आयो भने त यो सरकारै रहँदैन। बहुमतको हिसाबमा पास गर्यो भने जान्छ कहाँ? राष्ट्रिय सभा। अब राष्ट्रिय सभामा फेल हुन्छ होइन त, अहिले भनेअनुसार फेल भइसकेपछि फेरि त्यसलाई पुनः संसदमा प्रस्तुत गरेर फेरि पास गर्यो भने चाहिँ अनि संसदले के अरे माथिल्लो सभा राष्ट्रिय सभामा चाहिँ लानु पर्दैन।
भनेको दुई पटक चाहिँ प्रतिनिधि सभामा त्यसलाई दोहोऱ्याएर ल्याइयो भने राष्ट्रिय सभामा पारित नभएर अस्वीकृत भए तापनि दोस्रो पटक प्रतिनिधि सभामा पारित गराइयो भने त्यो अध्यादेश चाहिँ कानुनको रूप लिन्छ भन्नु खोज्नु
हो लिन्छ। जस्तो यसको एउटा उदाहरण चाहिँ हामीले विद्या भण्डारी राष्ट्रपति हुनुहुँदा नागरिकता विधेयक जो रोक्यो नि, त्यहाँ पनि त्यही भएको थियो। उहाँले फिर्ता पठाइदिनु भयो, अब पछि गर्नु भएन, त्यसको स्पष्ट प्रावधान भएन, कानुनी उपचार राष्ट्रपतिलाई के गर्ने भन्ने कुरो। तर संसदले फेरि पास गरेर पठाएपछि पास गर्नुपर्छ भन्ने बहस भएको थियो नि त्यो बेलामा होइन। सेम प्रक्रिया चाहिँ संसदीय अभ्यासमा यही हो। यसको लागि चाहिँ काङ्ग्रेस एमाले अब हामी पेलेरै जान्छौँ, अरू दललाई चाहिँ अब अगाडि हामी चाहिँ सँगै लिएर जान सक्दैनौँ, हामी नै हो भन्ने यदि त्यो निर्णयमा पुग्यो भने चाहिँ यो अहिले सबै अब यो कति ठिक कति बेठिक एक ठाउँमा छ, यी अध्यादेशहरू पारित भएर जाने अवस्था त्यो हो।
अब त्यसो हो भने त कङ्ग्रेस एमाले चाहेको खण्डमा त जे पनि हुने देखियो नि त।
हो हो, अहिले चाहिँ
यसले के गर्छ त अब?
होइन, उनीहरूको लागि अब पार्टीको लागि यो सकस हो। यसमा त विपक्षी मोर्चाले के गर्छ, मुख्य गरी प्रचण्डजी अहिले विपक्षी दलको चाहिँ नेतृत्व उहाँ हुनुहुन्छ होइन। मैले त के देखिरहेको छु भने सरकार त यसै लुलो उसै लुलो है, जनअपेक्षा अनुसार काम नगरेपछि सरकार आफ्नो बचाउमा लागेको छ। प्रधानमन्त्रीले पटक पटक यो सरकार कन्टिन्यू जान्छ होइन, मेरो समय भइसकेपछि म समयभन्दा एक हप्ता अगाडि नै म शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री हस्तान्तरण गर्छु भन्ने टाइपले जतिखेर नि बोलिरहनु भएको अर्थ म कहाँ देख्छु भने जनताको कुरा सम्बोधन हुँदैन, पार्टीको लागि यो बार्गेनिङ भइरहेको छ। अब यसले के गर्ला त भन्दा अस्थिरता मचाउँछ। जस्तो प्रचण्डले भनेअनुसार त हामी सडकमा जान्छु भन्नुभयो होइन, बाध्यता हामीलाई नबनाउनुहोस्। यदि समावेशी समानुपातिकलाई चुनौती दिनुहुन्छ भने यो सडक बाघ हो हामी भनेर हिजो जो संसदमा उहाँले अन्तिममा भन्नुभयो नि, एकदम हामीले नोट गर्नुपर्ने विषय मैले के पाएँ भने काङ्ग्रेस र एमाले तपाईँले भन्नुभएको पेलेर गयो भने के हुन्छ भन्ने कुराले लिने हो भने हिजो प्रचण्डजीले भन्नुभएको अन्तिम वाक्य के थियो, तपाईँहरूले गल्ती यसै गरी गर्दै जानुहुन्छ र आफ्नो अनुकूलतामा मात्रै संविधान संशोधनलाई अगाडि बढाउनुहुन्छ, समावेशी समानुपातिकलाई चलाउनुहुन्छ भने यसको चाहिँ सजाय, यसको परिणाम संविधानले नभोगोस् भन्नुभएको छ होइन।
हो।
यो भनेको त आन्दोलनको मोर्चा खुल्ने देखियो। अब आन्दोलनै भइसकेपछि के हुन्छ भनेर हामीले अहिले अनुमान गर्ने कुरा भएन। अब मैले देख्ने त यदि हामी भू राजनीतिक अहिले चाहिँ बडा चपेटामा छौँ नि त, व्यवस्था परिवर्तनसम्मको स्थिति विकास हुन सक्छ होइन। यसको चाहिँ एक्सट्रिम काङ्ग्रेस एमाले पेलेर लिएर गयो भने सडकबाट आन्दोलन उठिसकेपछि प्रचण्डजीले उठान गर्नु होला, या एबिसिडी कसैले चाहिँ भोलि राप्रपाले नै आन्दोलन गर्ने भनेको छ, आन्दोलन उठ्न सक्ला। अब आन्दोलनै उठिसकेपछि त कहाँ जान्छ भन्दा त यहाँ पावर सेन्टरहरू इन्ट्री हुन सक्छ होइन। त्यसकारण चाहिँ अब भविष्यमा के हुन्छ भन्दा मैले अनुमान गर्ने चाहिँ यदि काङ्ग्रेस एमाले विपक्षीलाई पनि सहमत गराएन, संसदीय दलहरूलाई सहमति गराएन र एक किसिमको सर्वपक्षीय सहमतिद्वारा जनताको अपेक्षा अनुरूप नेपाललाई अगाडि चाहिँ एउटा सुखी र समृद्धि नेपालको जो एउटा भाष्य बनाइया छ नि त, भन्ने छ नि त,
तपाईँले भन्नु खोज्नु भएको चाहिँ जुन एउटा अहिलेकै यही अवस्थामा चाहिँ सरकार गयो भने अथवा कङ्ग्रेस एमाले हिँड्न खोज्यो भने यो आन्दोलन हुने, आन्दोलनमा चाहिँ विपक्षी मोर्चाले त आन्दोलन गर्छु नै भनेको छ, प्रचण्ड पनि त्यही भन्दै हुनुहुन्छ, राप्रपाले पनि त्यही भनिरहेको छ होइन।
हो।
यो व्यवस्था परिवर्तन भनेको चाहिँ अबको लागि चाहिँ राजतन्त्र नै ठिक हो भन्न खोज्नु भएको हो?
अनि ठिक हो भन्ने कुरा मैले भनिनँ है। मलाई चाहिँ के लाग्छ भने परिस्थिति हेर्दाखेरि जुन बङ्गलादेशको घटनापछि र मैले चाहिँ अहिले भन्ने गरेको यो पाथिभरा, त्यो पाथिभराको जुन केबल कारको यो इस्यु, यो एउटा लक्षण मात्रै हो, त्यसको भित्री जड अन्त छ। बङ्गलादेशदेखि चाहिँ म हाम्रो आदिवासी जनजातिहरूले जो पाथिभरा केबल कारको विरुद्ध चाहिँ आन्दोलनको मोर्चा अगाडि बढाउनु भएको छ नि, यद्यपि त्यो 28 गतेसम्म चाहिँ वार्ता स्थगित भएको छ, अहिले एउटा अस्थायी रूपमा चाहिँ मेलमिलाप भएको देखिन्छ। तर म घटना कहाँ देखेको छु भन्दा बङ्गलादेशदेखि त्यो क्षेत्रसम्म चाहिँ पश्चिमा राष्ट्रहरूको एउटा इन्ट्रेस्ट छ। त्यो इन्ट्रेस्ट पुरा गर्नको निमित्त जो भूमिका अहिले खेलाइरहेको छन् पाथिभरा लक्षण हो। त्यसको निमित्त अब नेपालमा के त भन्दा हाम्रो भारतले चाहिँ पछिल्लो चरण चीनसँग जो सम्झौता गर्यो होइन, त्यहाँ एस जयशङ्करजी जानुभएको छ, अजित डोभालजी जानुभएको छ, त्यो सम्झौताले गर्दा नेपाल मामिलामा चाहिँ पश्चिमाहरू त्यसरी प्रवेश गरिसके, अब नेपालको पूर्वी भेगमा पनि उनीहरू प्रभाव बढाइसकेको देखिन्छ भनेर चीन र भारतको एउटा जेन्टलम्यान एग्रिमेन्ट हुनु भएको जस्तो चाहिँ मेरो अनुमान है। अब त्यसको त पछि देखिन्छ, त्यसको स्वरूप मैले आन्दोलनमा देख्छु। अब यहाँले अघि भनिहाल्नुभयो उपेन्द्रजीकै हकमा के हो त भन्दा उपेन्द्रजीले त मधेस आन्दोलन अगाडि बढाएर आउनुभएको, जो हाम्रो अहिले सङ्घीय संरचना आयो यसको जे भए पनि पछिल्लो चरण आन्दोलनकर्ता त उपेन्द्रजी हो होइन। तत्कालीन मधेसी जनाधिकार फोरम मार्फत एक मधेस एक प्रदेशको चाहिँ मुद्दा लिएर अगाडि बढाउनु भयो। तराईको चाहिँ एक किसिमको मसिया भनेको त उपेन्द्र यादव, अरू पार्टीहरू त्यति प्रभावशाली नदेखिया हुनाले तपाईँले भन्नुभएको अब राजतन्त्र अथवा हामीले भनिरहेको जस्तो अनुमान गरेको चाहिँ राजतन्त्र होइन, तर चीन र भारतले त्यो राजतन्त्रको परिकल्पना पनि गरेको हुनसक्छ। अब त्यो म अहिले एक्ज्याक्ट भन्न सक्दिनँ।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ यसमा के देखियो भने जस्तो पाथिभरा मन्दिरमा जानको लागि केबल कार निर्माणको प्रक्रिया जसरी अगाडि बढ्यो त्यो व्यावसायिक रूपमा मात्रै त्यहाँ गिजोलिएको होइन, त्यहाँ पश्चिमा शक्तिहरूको चाहिँ चलखेल छ, त्यही भएर त्यो अलिकति उत्तेजित पनि बन्यो अथवा त्यसले चाहिँ जति यो सानो आकारमा हुनुपर्थ्यो त्यसले चाहिँ ठुलो आकार लियो र सरकारले चाहिँ वार्ता टोली नै गठन गरेर त्यसलाई अहिलेको अवस्थामा चाहिँ स्थगितको अवस्थामा पुर्यायो भनेको यो चान्चुने कुरा चाहिँ होइन रहेछ सर।
होइन होइन, हो हो लियो बस, हो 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 छैन। यसको चाहिँ भित्री समस्या यो लक्षण हो त्यो होइन। जबकि त्यसको गुरु योजना बन्नु पर्थ्यो। पूर्वमा त आदिवासी जनजातिको नाममा आइएलओ सन्धि अनुसार त पश्चिमाहरूको कति इन्भेस्ट छ हामी सहजै अनुमान गर्छौँ। र त्यहाँ हेर्दाखेरि अझ त्यहाँको मास्टर माइन्डवालाहरू बाहिर अहिले देखा परिरहेका म चाहिँ देख्दिनँ। जो सरकारसँग वार्ता गर्ने पक्षधरहरू सायद अब अलि हामीले बाहिर नाम सुन्ने त कुमार लिङ्गदेनजीहरू हो होइन, तर त्यहाँ वार्तामा बस्ने त कुमार लिङ्गदेनजीहरू बस्नु भएन। यसरी हेर्न पर्यो। त्यो भित्रको कारण सायद राज्यले चाहिँ नबुझ्ने कुरा भएन। त्यसकारण अब चीन र भारतले बङ्गलादेशबाट जुन भोग्यो नि, पश्चिमाहरूको इन्फ्लुएन्स देख्यो नि, अब बङ्गलादेशमा पनि सेटल गर्न खोजिरहेको जस्तो बुझिन्छ।
हो, हिजो मात्रै पनि त्यहाँ संस्थापक नेता होइन
हो शेख मुजिबुर रहमान
शेख मुजिबुर रहमानको घरमा तोडफोड गरेको, डोजरै लिएर गएको कुराहरू पनि विभिन्न होइन सञ्चार माध्यममा आइरहेका छन्।
हो, शेख हसिनाजीको हो।
यो एउटा चाहिँ सत्ता चाहिँ अर्को उसले लिइरहँदाखेरि पनि यो खालको प्रवृत्ति देख्नुको पछाडि चाहिँ तपाईँलाई के लाग्छ?
यही पछि जो शेख हसिनाजी भारतमा निर्वासित हुनु पर्यो नि, अब त्यसलाई पुनः फेरि सेटल गर्न सकिन्छ कि भन्ने चाहिँ मैले अनुमान गर्दा चीन र भारतले बङ्गलादेशमा फेरि शेख हसिनाकै सत्ता अथवा अवामी लिगलाई नै अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। परिस्थिति निर्माण गर्नु पर्यो। सायद बङ्गलादेशमा पछिल्लो शेख हसिनाजीलाई निर्वासित बनाइसकेपछि हटाएपछि पनि अहिले फेरि आउलान् कि भनेर धक्का दिइरहेको, खबरदार भनेर मैले नेपाल मामिलामा त्यहीँ जोड्न खोजेको अहिले
भनेको यो अहिले भइरहेको घटनामा पनि बङ्गलादेशमा पश्चिमा शक्ति राष्ट्रहरूको हात छ भन्नु भएको छ।
हो। एक्ज्याक्ट त्यो मात्रै होइन, बङ्गलादेशदेखि नेपालसम्म एउटा क्रिस्चियन क्षेत्र भनौँ, सकभर यहाँ राष्ट्र नै बन्छ भन्ने छ, म त्यसो चाहिँ भन्दिनँ, तर क्रिस्चियनहरूको इन्फ्लुएन्स बढाउनको निमित्त चाहिँ यो बेल्टलाई चाहिँ लिएको छ। सँगै मैले चाहिँ यसलाई कहाँ जोडेर भन्ने गरेको छु, मैले देखिरहेको चाहिँ जुन पाथिभरा ताप्लेजुङ क्षेत्र हो, त्यहाँ त माथि पहाडी बेलमा जो राई लिम्बू समुदाय र हाम्रो तिब्बतीहरूको त खास त्यति फरक देखिँदैन नि। जसरी खम्पा काण्ड पहिला चलेको थियो, चीन विरुद्ध चीनलाई कमजोर बनाउनु निमित्त गतिविधि गर्नको लागि चाहिँ त्यो पकड आदिवासी जनजातिको स्वायत्त इलाका भयो, त्यहाँ निर्णायक भयो भनेदेखि त तिब्बत विरोधी दलाई लामा समूह भनेर अहिलेलाई हामीले इङ्गित गरौँ न, त्यो तिब्बत विरोधी गतिविधि गर्नलाई तिब्बतको मान्छेलाई त्यहाँ लिएर आएर तालिमदेखि लिएर जे पनि गर्न मिल्यो, तिब्बतलाई चाहिँ खेल्न मिल्यो। त्यसकारण त्यहाँ अहिले आदिवासी जनजातिले हाम्रो हक अधिकार चाहिन्छ भनेर आवाज उठाएको हो। त्यसको लागि अब यहाँ चीन र भारतले जो धक्का खायो, नेपालमा अस्थिर राज्य प्रणालीले त उसलाई काम हुँदैन, उसको चीनको नेपालमा सुरक्षा मामिला हो, भारतको प्रभाव हो। त्यसकारण सकभर भारतले नेपालमा सुरक्षा र परराष्ट्र नीति लिन चाहन्छ। राजालाई नि पूर्व राजा ज्ञानेन्द्रले त्यही प्रस्ताव गरेको बुझिन्छ। पूर्व राजा ज्ञानेन्द्र पछिल्लो चरण चाहिँ गोरखपुरमा खिचडी चलाउन जाँदाखेरि पनि भुटानका राजा र नेपालको पूर्व राजा ज्ञानेन्द्रलाई योगी आदित्यनाथले मोदीको सन्देश सुनाएको कुरा जो अब सुनिए अनुसार ज्ञानेन्द्रले मान्नु भएन।
हो।
भनेको नेपालमा सुरक्षा र परराष्ट्र नीति नेपालले जे गर्छ गर्छ भनेको यहाँ बरु जे राजनीतिक परिस्थितिले निर्णय गर्छ त्यही गर्ने, भारत निहित हुने गरी चाहिँ म दिन्न भनेर ज्ञानेन्द्रले चाहिँ अडान कसेको जस्तो बुझिन्छ। त्यसकारण राजतन्त्र आउँछ कि आउँदैन भन्दा भारत र चीनको जेन्टलम्यान एग्रिमेन्ट अनुसार सहमत भएछन् भने चाहिँ राजा आउन पनि सक्छ। अब राजा भनेको पूर्व राजा ज्ञानेन्द्रै नआउन पनि सक्छ। पछिल्लो चरण एउटा फोटो एक्सपोजलाई चाहिँ मैले कोट गरिरहेको छु अहिले, श्रुतिका छोरीहरूलाई ल्याइएको छ कि अकस्मात कुन सन्दर्भमा ल्याइयो होइन?
हो।
गोरख शमशेरका छोरीहरू जो भारतको नैनीतालमा पढे, त्यसपछि बेलायतमा गएर मास्टर सिद्ध्याए भनेर जो अहिले एक्सपोज गराइयो, सम्भवतः राजा नै ल्याउने निर्णयमै पुगेको हो भने ज्ञानेन्द्र पनि हुन सक्ने भए, अरू कोही पात्र पनि हुन सक्ने भए। मलाई चाहिँ के अनुमान मैले चाहिँ गरिरहेको छु, मलाई लागेको के हो भने चीन र भारतको यदि त्यो जेन्टलम्यान एग्रिमेन्ट अगाडि बढेको हो भने पहिलो प्लान एमा राज संस्था नै हो, प्लान बीमा चाहिँ चीन भारत नियन्त्रित एउटा नयाँ राजनीतिक शक्तिको उदय गराउने, जो दलभन्दा बाहिरपट्टिबाट, अहिलेका स्थापित दलभन्दा बाहिरपट्टिबाट म चाहिँ त्यो कल्पना गरिरहेको छु, मैले त्यो देखिरहेको छु।
अब यहाँले एउटा चाहिँ अलिकति गम्भीर कुरा पनि निकाल्नु भएको छ। राज संस्था, त्यसमा पनि श्रुतिको छोरीहरू होइन, त्यो फेरि अर्कै विषय भयो होइन।
का छोरीहरू
यहाँ त अब हामी हृदयेन्द्रको कुरा पनि हामी कतिपय अवस्थामा त्यस्तो सुन्छौँ होइन।
हो हो
बेबी किङको चर्चा त पहिला पनि नभएको होइन।
हो
अहिलेको यो राजनीतिक परिस्थिति जसरी विकसित हुँदै गइरहेको छ नि, दुई ठुला दल शक्तिशाली सरकार सञ्चालन गरिरहेछन्, एउटा अध्यादेश पनि बहुमत भएर पनि पास गर्नको लागि यस्तो हमेहमै परिरहेको छ।
हो नसक्ने हो
अनि सँगसँगै यो अप्राकृतिक समीकरणले देशलाई भलो गर्ने भन्दा पनि यसले चाहिँ कुभलो गरिरहेको छ भन्ने विपक्षीहरूको तर्क छ।
हो
जनतामा पनि खासै यो ठुला दलले चलाएर पनि के भयो त भन्ने प्रश्न उठाइरहेका छन्।
हो
यो गन्जागोल गर्ने क्रममा चाहिँ भारत र चिनको भू राजनीतिक चलखेलको कारणले अहिलेको यो परिस्थिति सिर्जना भइरहेको हो, जसमा उपेन्द्र यादव पनि जोडिएका छन्।
बस एक्ज्याक्ट मैले सङ्केत गर्न खोजेको त्यही हो। यो सबै बाहिर जनताको सरोकारलाई काहीँ सम्बोधन गरिएन होइन। म यसलाई चाहिँ उदाहरण कहाँ जोड्छु भने जस्तो हिजो प्रचण्डजीको चाहिँ संसदमा एकदम फितलो प्रस्तुति, विपक्षी दल कतिपय मान्छेले त ठिक भने, मैले कहाँ देखिरहेको छु भने प्रचण्डजीले पटक पटक भन्ने यो गणतान्त्रिक संविधान समावेशी समानुपातिक, महिलाहरूलाई त्यति प्रतिशत छैन 50% हुनुपर्छ भनेर जो भन्नुभयो नि, संविधानको अपनत्व लिन खोज्ने माओवादी, त्यो विषय ठिक पनि हो।
हो। हो।
यो संविधान आउनुमा माओवादीको जनयुद्धकै मुख्य भूमिका हो, यसमा दुई मत भएन। तर 2072 असोज 3 मा चाहिँ जारी भएको संविधान कार्यान्वयनको निमित्त त कानुनहरू बन्नु पर्यो। 72देखि अहिलेसम्म कानुन चाहिँ किन नबनाएको त?
हो।
प्रचण्डजी 3-3 पल्ट प्रधानमन्त्री हुनुभयो, 72 पछि नै दुईपल्ट हुनुभयो। दुईपल्ट प्रधानमन्त्री हुँदा आफूले जन्माएको संविधान कार्यान्वयन गर्नको लागि अध्यादेश पेश गर्न पर्थ्यो नि त प्रधानमन्त्रीले, आफूले कानुन चाहिँ पेश नगर्ने। जस्तो अहिले सबभन्दा विवाद भएको प्रहरी ऐन होइन, प्रान्तीय प्रहरी ऐन पनि पेश गर्नु पर्यो, निजामती कर्मचारी ऐन पनि प्रधानमन्त्रीले चाह्यो भने त प्रधानमन्त्रीले पेश गर्न सक्छन्। यद्यपि बहुमत नपुगेको हुनाले संसदबाट फेल होला, त्यो फरक कुरा भयो होइन। माओवादीले पटक पटक भनेको हाम्रो बहुमत नभएको हुनाले हामीले सकेनौँ भनेको छ, नसक्या होइन, प्रधानमन्त्रीको तर्फबाट चाहिँ पेश हुन्थ्यो नि त। जसरी अहिले काङ्ग्रेस एमाले अध्यादेश मार्फत अगाडि बढाएको जो विधेयक छ, यो विधेयक पनि म चाहिँ अप्राकृतिक देख्छु। संसदीय अभ्यास अनुसार यो अप्राकृतिक आएको छ, यो विषयमा हामी छलफल गरौँला। तर आफूले जन्माएको संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने प्रचण्ड, अनि कानुन चाहिँ नल्याउने होइन। प्रहरी ऐन ल्याउनु पर्यो, अख्तियार दुरुपयोग अनुसन्धान ऐन ल्याउनु पर्यो, सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन ल्याउनु पर्यो, प्रान्तीय प्रहरी सम्बन्धीको चाहिँ ऐनहरू ल्याउनु पर्यो नि त। अनि यो चाहिँ नबनाउने, हाम्रो एउटा नेपाली उखान जस्तो के तपाईँको चाहिँ हलो अड्काउने गोरु चुट्ने भने जस्तो प्रचण्डजीले दोहोरो रोल खेल्नु भएको छ। जस्तो हिजोको संसदमा पनि प्रचण्डजीले चाहिँ भन्नु पर्थ्यो नि त, कानुन किन नलिएर आएको, विरोध मात्र गरेर त हुन्न। अर्को नीति हो, हाम्रो संसद भनेको कानुन बनाउने थलो मात्रै होइन, देश र जनताको लागि नीति चाहियो। त्यो नीति भनेको सरकारको नीति होइन, वार्षिक सरकारको नीति तथा कार्यक्रम त आइरहेको छ नि, तर सरकारकै नीति तथा कार्यक्रम कार्यान्वयन गराउनको लागि त कानुन आवश्यक होला होइन।
हो।
अब न त्यो विपक्षी दलले उठाउन सक्यो, अनि यहाँ केपी ओलीको विरोध गरे, बरु रवि लामिछानेको बचाउमा चाहिँ प्रचण्डजी मरिमेटेर लागे। तर हाम्रो विपक्षी दलको तर्फबाट कानुनहरू यस्तो बन्नु पर्यो यो संविधान कार्यान्वयन गराउनको लागि
एउटा कुरा नि, जस्तो प्रचण्डकै हिजोको संसद बैठकमा जुन उनले अभिव्यक्ति दिएका थिए कि यो सरकार भ्रष्टाचारलाई जोगाउन उद्यत छ र यो सरकारले विकास निर्माणलाई ठप्प पार्न छ, ऊ अध्यादेशबाट नै सरकार चलाउन खोजिरहेको छ भन्ने प्रचण्डको आरोप छ।
हो। ठिक,
अब यसमा चाहिँ यो सामाजिक सञ्जाल यो सम्बन्धी विधेयक जुन छ, यो विधेयकमा पुष्पकमल दाहालले जुन धारणा त्यहाँ राखे नि, त्यो धारणा चाहिँ पहिला टिकटक बन्द गर्ने पनि पुष्पकमल दाहाल थिए होइन, तर अहिले फेरि सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा यो चाहिँ यस्तो हुनुपर्छ भनेर सरकार विरुद्ध खनिनुको टोक चाहिँ तपाईँले के देख्नुहुन्छ?
मैले सबभन्दा पहिला त यिनीहरू सुरक्षित हुन चाहन्छन् मेजर मुख्य नेताहरू। जस्तो प्रचण्डलाई त्यो बेला चोट परेको थियो, बन्द गरे होइन त, काङ्ग्रेसले
भनेको सरकारमा हुँदाखेरि चाहिँ यस्तो सामाजिक सञ्जालले चाहिँ प्रहार गरिरहँदो रहेछ होइन सरकारलाई।
प्रहार किन, यो त सरकारलाई जनस्तरीय दबाब त यही हो नि, किन आम जनताको पहुँच संसदमा त हुँदैन, नेता पनि चुनाव जितेपछि गाउँ फर्किँदैनन्, कुरा सुन्न चाहँदैनन्, त्यसकारण त जनताले बेला बेलामा चाहिँ मुक्का हान्छन्, झापड हान्छन् नि होइन, कारण त त्यही हो। सामाजिक सञ्जालबाट आएको प्रतिक्रियालाई बरु सरकारले, राज्यले, नेताहरूले सुन्नुपर्ने ठाउँमा बन्दै गर्ने नियत। अब प्रचण्डजीले पहिला चाहिँ उसो भए स्पष्टीकरण दिनुहुन्थ्यो त, टिकटक त्यो बेलामा किन बन्द गरेको, अहिले किन सामाजिक सञ्जाल सम्बन्धी यो विधेयकलाई चाहिँ प्रचण्डजीले विरोध गरेको, यसको एन्सर उहाँसँग छैन। पहिला किन लिएर आएको, अहिले किन विरोध गरेको। मेजर कुरो के हो भने यिनीहरूको नेचर, यो तिनटै ठुला पार्टीहरू भनौँ अहिलेलाई, मेजर पार्टीहरू जसले संविधान जारी गरे, अरू पार्टीको हामीले त्यति तुलना गर्न पर्दैन।
भनेको अहिले चाहिँ भन्नको लागि मात्रै पुष्पकमल दाहाल भनिरहेछन्, उनी पनि सामाजिक सञ्जालबाट तर्सिने व्यक्ति नै हुनुहोस् है।
उनीहरू अब सत्ताबाट विमुख भयो भने त जनताले चिमुटी चिमुटी मार्ने स्थितिमा जनतालाई पुर्याइसके नि होइन, त्यसकारण बस्नु पर्यो। त्यसकारण आफू सत्तामा हुँदा एउटा निर्णय, मैले अघि भनेको जस्तो यिनीहरूले जो कर्मचारीलाई दोष दिन्छन्, आफूले काम गर्न नसक्ने, आफूले कानुन कार्यान्वयन गर्नलाई, आफूले जन्माएको संविधान कार्यान्वयन गर्नलाई चाहिँ कानुन नबनाउने, नीति नलिने, नीति त जनताको लागि चाहियो, त्यही अनुसार कानुन बनाउनु पर्यो। अनि यिनीहरूले चाहिँ तपाईँको विधेयक बनाउँदाखेरि पनि अहिलेसम्मको अभ्यास के हुन्छ त भन्दा विधेयक बनाउँदा कर्मचारीलाई ड्राफ्ट गर्न दिन्छ। कर्मचारीले के गर्छन्, नेताले ड्राफ्ट नगरिकन, जस्तो कानुन मन्त्रालयले, सम्बन्धित नागरिकता सम्बन्धी गृह मन्त्रालयले, तत्त मन्त्रालयले जो ड्राफ्ट बनाउँछ नि, ड्राफ्ट बनाउने आधिकारिक निकाय त्यही हो पहिलो, ठिक छ। तर त्योसँग सम्बन्धित पात्रहरू, विषय विज्ञ त बाहिर थुप्रै छन्, जस्तो जनता पनि छ। जस्तो प्रहरी ऐनको कुरा आयो, प्रहरी ऐन ड्राफ्ट बनायो, ठिक छ, अध्यादेश मार्फत बनाए ठिक छ। त्यो ड्राफ्टलाई बाहिर सम्बन्धित मान्छेहरूसँग चाहिँ राय सुझाव लिनु पर्दैन, जनतालाई सोध्न पर्दैन। यस तपाईँको चाहिँ सामाजिक सञ्जाल सम्बन्धी जो ऐन बनाए, ल कर्मचारीले ड्राफ्ट गरे, जनतालाई सोध्नु पर्दैन।
तर अहिले त यसको बारेमा चाहिँ एकदम व्यापक चर्को विरोध भइरहेछ होइन। यसमा चाहिँ सरकार राख्ने व्यक्तिहरू, अब नागरिक सरोकार समूहले पनि हिजो छुट्टै छलफल गरेर उनीहरूले विज्ञप्ति नै निकालेका छन् होइन।
विरोध ठिक हो हो
यो विधेयक जुन एउटा चाहिँ नियमन गर्नको लागि भन्दा पनि नियन्त्रण गर्नको लागि, जनताको नागरिकको मुक्त हुनको लागि ल्याइयो, सरकारको विरुद्धमा बोल्नेहरूलाई चाहिँ ठेगान लाउनको लागि ल्याइयो भन्ने हिसाबले आएको छ।
हो हो
सामाजिक सञ्जालमा विकृति छ, त्यसलाई रोक्नुपर्छ भन्नेमा दुई मत छैन।
हो
तर यो चाहिँ कुनै सरकार विरुद्ध सरकारले गरेको गल्तीमा चाहिँ त्यसमा औँला ठडाउनै नसक्ने गरी चाहिँ यो विधेयक ल्याउन पाइँदैन भन्ने कुराहरू आइरहेका छन्।
हो। त्यही त यो नेताहरूको बेमानी के भयो भने, जस्तो विधेयक बनाउँदा मैले कर्मचारीप्रति किन इङ्गित गरेको भने नेता सुरक्षित हुनको लागि। यिनीहरू त जहिले पनि पदमा बसिरहनु पर्यो, त्यो राज्यलाई अस्थिर बनाउनु पर्यो, भ्रष्टाचार गर्ने संयन्त्र यिनीहरूले बनाइरहनु पर्यो, नत्र आफ्नो सत्ता खुस्किन्छ। मानौँ अघि भनेको जस्तो जनता अनुकूल यही संविधानलाई कार्यान्वयन गर्ने गरी चाहिँ अहिले झन्डै झन्डै 4 दर्जनभन्दा बढी कानुनहरू बन्न बाँकी छ नि। त्यो प्रश्न बनायो भनेदेखि त अब यी पुरानाहरूलाई सम्मान गरेर जनताले त चाँडै परिवर्तन खोज्ने, नयाँ नेतृत्व चुन्छन्। त्यो भनेर आफू सत्तामा टिकिरहनको लागि यिनीहरूले त्यो विधेयक त्यसरी त्यो कर्मचारी लेभलबाटै लिएर आउँछन्, क्याबिनेटले पनि त्यहीँ बनाउन दिन्छ होइन। अहिले सरकारवाला जो बुद्धिजीवी नागरिक सरकारवालाहरूले भन्नुभएको ठिक हो, त्यो विधेयकहरू चाहिँ त्यो नागरिक समाजमा लिएर आएर राख्नु पर्थ्यो कि। त्यो भयो भने त के हुन्छ, नेताहरूको अधिकार कटौती हुने भयो, नेताहरू अब बाइपास हुनुपर्ने भयो कि। त्यसकारण वैज्ञानिक रूपबाट यिनीहरूले कानुन नबनाउनुको कारण भनेको यी लुट्नकै लागि सत्तामा बसेको भन्ने कुरा त्यहाँ हो क्या।
अब अर्को कुरा चाहिँ यो जुन विधेयक आयो नि, यो विधेयक आइरहँदा चाहिँ कतिले चाहिँ यो राजतन्त्रकालीन झल्को दिन थालियो। त्योभन्दा अहिलेको विधेयकमा त राजतन्त्रकालीनमा पनि त्यस्तो थिएन। यो भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले जुन खालको चाहिँ व्यवस्था अपनाएको, तानाशाह व्यवस्था भनेर जुन आरोप लगाइदिएको थियो, यो पनि त्यही सँगसँगै जान खोजिरह जस्तो लाग्छ तपाईँलाई?
त्योभन्दा पनि अझै अहिलेको लोकतान्त्रिक अभ्यासमा के हो भने दलहरू अब यो यस्तो कडा व्यवस्था ल्यायो भने सरकारको विरुद्ध जो जो आउँछ त्यसलाई चाहिँ विभिन्न बहाना लगाएर थुनेरै ठिक पार्छु भन्ने बुझिन्छ। लोकतन्त्रमा त्यो अब सम्भव हुन्न। जबकि त्यो बेलाको राजा जोसँग सेना थियो, सेना समेत भएको राजाले त कार्यान्वयन गर्न सकेनन्, बरु राज संस्था नै गयो भने अहिलेको नेपाली सेना यो दलहरूसँग कति वितृष्णा छन् भन्ने त अस्तिको बाढीमा देखियो, राज्यलाई सहयोग गरिरहेको छैन नि। प्रधान सेनापतिलाई जस्तो नेपालको सुरक्षा निकायको प्रमुख जस्तो विशेष मान्छेलाई त यिनीहरूले चाहिँ संसदीय समितिमा लिएर आएर स्पष्टीकरण लिने हैसियत राख्छन्। त्यसकारण जब सेनाले सहयोग गरेको देखिँदैन, सुरक्षा निकायको तपाईँहरूले नै धेरै प्रसारण गर्नुभएको छ, प्रहरीको कति असन्तुष्टि छ प्रहरी ऐनमा भने यो सुरक्षा निकायले अब यी नेताहरूलाई त सहयोग गर्ने देखिँदैन। त्यसकारण यिनीहरूको कुबुद्धि यिनीहरूलाई के लागेको छ भने हामीले यो सामाजिक सञ्जाल ऐन पास गरेर जनतालाई नियन्त्रणमा राख्छौँ, हामी अनुकूल हुन्छ भन्ने जो यिनीहरूको हो, यो मेजर नेतृत्वहरूले चाहिँ आफ्नो घाँटीमा आफैले पासो तयार पारेको बास मैले यसरी नै बुझ्छु।
भनेको लोकतन्त्रमा बोल्न पाउने होइन, वाक स्वतन्त्रता जुन छ त्यसलाई बन्द गर्ने चेष्टा गर्यो भने त्यो आफ्नो खुट्टामा आफै बन्चरो हाने जस्तै हो।
हो हो, बन्चरो मात्रै होइन, आफ्नो घाँटी आफैले रेट्नको लागि तरबार झुन्ड्याएको। मैले अघि निरङ्कुश पञ्चायती व्यवस्थाको झल्को दिने गरी भने, अथवा ज्ञानेन्द्रले गरेको सेना थियो नि त्यो बेला, सेना र राजा हुँदा त नसकेको हो। अब यहाँ अहिले चाहिँ जो जो सुरक्षा निकायले नै असहमति जनाउँछन् के, म त्यो उदाहरण दिएर भने कि त्यसकारण हुबहु यो अहिलेको चाहिँ विधेयक जुन मिडिया काउन्सिल विधेयक पास भयो, प्रहरी ऐन भयो भने प्रहरीहरूले के गर्ला, यिनीहरूलाई सहयोग गर्छन् भने या त अघि भने जस्तो यी जारी जारी दलका नेताहरूले सिधै जनतालाई हामीले यो संविधान नेपाल विपरीत बनायौँ, छिमेक राष्ट्र मैत्री पनि बनाएनौँ भनेर अघि भने जस्तो कुनै व्यवस्था परिवर्तनको बाध्यात्मक वातावरण बनाउनलाई जानी जानी यो विधेयक ल्याएको छ यिनीहरूले, होइन, पास पनि गर्छन्।
गन्जागोल बनाउँदै लाने अनि व्यवस्थामा चाहिँ परिवर्तन चाहिँ उनीहरूले नै खोजिरहेछन्।
हो, खोजिरह भन्ने आशय बुझिन्छ नि त। होइन भने जनता प्रतिकूल हुने गरी किन लिएर आएको? नियमन गर्नुपर्छ, ठिक हो। जसरी टिकटकको कुरा प्रचण्डजीले पहिला यसरी स्पष्टीकरण दिया भए त्यो बेलामा प्रचण्डको विरोध हुन्थ्यो त टिकटक सम्बन्धी। अहिले पहिलाको तुलनामा त धेरै राम्रो छ नि अहिलेको टिकटक।
हो। यसै गरी यसलाई चेक एन्ड ब्यालेन्स गर्ने गरी सामाजिक सञ्जाल पनि ल्याउनुपर्छ। तर अहिले ठुला पार्टी विपक्षीहरू चाहिँ किन यस्तो भइरहेछन् त भन्दा यहाँ कुनै एउटा आन्तरिक, हामी जो डिप स्टेटका स्टेक होल्डरहरू भन्छौँ, यहाँ कुनै डिजाइन भइरहेको कुरा मैले अघि पाथीभरानी सङ्केत गरेँ। सम्भवतः भारत र चिनको तर्फबाट परिवर्तनको लागि चाहिँ यो दबाब परेको छ। यिनीहरू परिवर्तनकारी आन्दोलनकारी जनयुद्ध गरेर आएको हुनाले जनतालाई सिधै भन्न नमिलेको हुनाले चाहिँ जानी जानी यी चाहिँ क्रिएट गरेको अवस्था पनि म देख्न सक्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
जय होस्, नमस्कार।